मैं भी स्वस्थ हूँ और आप लोग के आशीर्वाद से, और दुआ कीजिए मैं जल्द स्वस्थ हो जाऊँ।
है। तो दोस्तों सबसे पहले इस मिट्टी को हम प्रणाम करते हुए आपको बताना चाहेंगे ये पावन भूमि है नेपाल की। तो चलते हैं यहाँ पर दिखाते हैं। हमारे साथ एक हमारे मित्र हैं जो यहाँ पर जीवों को बचाने का काम करते हैं। उनका नाम है दोस्तों दीपक नेपाल, और ये भी दोस्तों यहाँ पर जीवों को बचाने का काम करते हैं। तो दोस्तों हम लोग यहाँ पर आए हुए हैं ये नेपाल में, भाई यहाँ पर रेस्क्यू करते हैं, इनके साथ हम लोग यहाँ पर ठहरे हुए हैं।
तपाईँले युट्युबमा हेरिरहनु भएको छ, उहाँ हुनुहुन्छ। र दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। र मुरलीवाले हौसलाजीसँग चाहिँ भर्खरै कुराकानी भएको थियो। धेरैजनाले चाहिँ मुरलीवाले हौसलाजीलाई चाहिँ सर्पले टोकिसकेपछि चाहिँ मुरलीवाले हौसलाजीको चाहिँ स्वास्थ्य अवस्था के छ, कस्तो छ, उहाँ सन्चो हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ नेपालबाट चाहिँ धेरैजनाले चाहिँ फोन गर्नुभयो। र धेरैजनालाई थाहा छ मुरलीवाले हौसलाजी र दीपक नेपाल चाहिँ एकदम मिल्ने साथी हो भनेर चाहिँ धेरैजनालाई चाहिँ थाहा छ। त्यही भएर चाहिँ धेरैजनाले चाहिँ मलाई चाहिँ फोन गर्नुभयो रातिदेखिबाट अहिले भर्खर पनि फोन गरेको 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 गर्नुभयो। त्यही भएर चाहिँ एउटा भिडियो बनाएर हालिदिनु पऱ्यो। एउटा भिडियो बनाएर हालिदिइसकेपछि धेरैजनालाई थाहा हुन्छ, सबैलाई थाहा हुन्छ भनेर चाहिँ भिडियो बनाएको छु। र तपाईँले चाहिँ मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। र मुरलीवाले हौसलाजीलाई चाहिँ हिजो चाहिँ सर्प चाहिँ उद्धार गर्नु गएको बेला चाहिँ सर्पले चाहिँ हातमा टोकेको थियो र टोकिसकेपछि उहाँको चाहिँ स्वास्थ्य अवस्था चाहिँ एकदमै नाजुक थियो, उहाँ चाहिँ बेहोस हुनुभएको थियो। र अहिले चाहिँ उहाँ चाहिँ होसमा आइसक्नु भएको छ र होसमा आइकन पनि मसँग चाहिँ कुराकानी भइसकेको छ। र मसँग चाहिँ उहाँले चाहिँ एकदमै हाँसी हाँसी कुरा गर्नुभयो। र उहाँ चाहिँ केही समय पछाडि एकदमै ठिक भइसकेपछि, राम्रोसँग ठिक भइसकेपछि फेरि आउनुहुन्छ, मेरो घरमा आउनुहुन्छ। र त्यसपछि चाहिँ मुरलीवाले हौसलाजी र अहिले म एक्लै बसेर चाहिँ कुराकानी गरिरहेको छु। त्यतिखेर चाहिँ मुरलीवाले हौसलाजी र म चाहिँ सँगै यहाँ बसेर चाहिँ तपाईँहरूसँग चाहिँ प्रत्यक्ष प्रसारण कुरा गर्नेछु होइन, प्रत्यक्ष लाइभमा आएर चाहिँ कुरा गर्नेछौँ। तपाईँहरूले सोध्नुभएको प्रश्नको उत्तर दिनेछौँ हामी सँगै सँगै बसेर। र तपाईँहरू सबैजनाले चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गरिदिनु हो। र त्यही भएर चाहिँ मुरलीवाले हौसलाजी चाहिँ एकदमै चाँडो ठिक हुनुभएको छ। अब केही दिन अझ अस्पतालमा बस्नुहुन्छ र अस्पतालमा बसिसकेपछि जानुहुन्छ। र केही समय 2 महिनासम्म, 2 महिनादेखि 3 महिनासम्म अब चाहिँ सर्प चाहिँ उहाँले रेस्क्यु गर्नु हुँदैन, त्यसपछि मात्रै गर्नुहुन्छ। र जोस मुरलीवाले हौसलाजीसँग चाहिँ मेरो चाहिँ कुराकानी भयो, तपाईँले चाहिँ डिस्प्लेमा पनि देखिरहनु भएको छ। र कुराकानी भयो र उहाँ चाहिँ अहिले एकदम राम्रो हुनुहुन्छ, खतरामुक्त हुनुहुन्छ। मसँग हाँसी हाँसी कुरा गर्नुभयो। र केही दिन पछाडि उहाँ चाहिँ अस्पतालबाट चाहिँ ठिक भएर चाहिँ आफ्नो घरमा जानुहुन्छ। तपाईँहरूको चाहिँ आशीर्वादले गर्दाखेरि, तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही पनि भएन, किनभने उहाँले धेरैजनाको ज्यान बचाउनु भएको छ, धेरै जीव जनावरको ज्यान बचाउनु भएको छ। तपाईँहरूले हेर्नुभएको छैन भने युट्युबमा गएर हेर्नुहोला, मुरलीवाले हौसला भनेर लेखेर हेर्नुहोला। ठुल्ठुलो इनारहरूमा खसेको चाहिँ नीलगाईहरू, सर्पहरू, कुकुरहरू, बिरालोहरू, धेरै जीव जनावरको चाहिँ उहाँले चाहिँ ज्यान बचाउनु भएको छ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ केही पनि नभएको हो, उहाँ चाहिँ भगवान्को रूपै हो। र उहाँले विशेष चाहिँ जनावरहरूलाई, पालेको जनावरहरूलाई चाहिँ लगेर फलफुल खुवाउनेदेखिबाट, पानी खुवाउनेदेखिबाट, अनि त्यसपछि गरिब मान्छेहरूलाई सहयोग गर्नेदेखिबाट धेरै राम्रो काम गर्नुभएको छ। उहाँ चाहिँ मानिस र जीव जनावरको लागि चाहिँ भगवान्को रूपै हुनुहुन्छ मुरलीवाले हौसलाजी। र मुरलीवाले हौसलाजीसँग चाहिँ मेरो कुराकानी भइसकेको छ। र कुराकानी चाहिँ 3 बजे चाहिँ कुराकानी भएको थियो मेरो, नेपाली समयअनुसार 3 बजे कुराकानी भएको थियो। र उहाँ चाहिँ एकदमै सन्चो हुनुहुन्छ, तपाईँहरूले चाहिँ अलिकति पनि टेन्सन नलिनु होला। र केही समय पछाडि फेरि आउनुहुन्छ, नेपालमा आउनुहुन्छ, त्यतिखेर तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ मेरो घरमा आएर। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र अहिलेको लागि यति नै भन्नु पऱ्यो। र विशेष चाहिँ तपाईँहरूलाई जानकारी दिनको लागि मात्रै आएको हो। र मुरलीवाले हौसलाजी एकदम राम्रो हुनुहुन्छ, कसैले पनि टेन्सन नगर्नु होला। मुरलीवाले हौसलाजीलाई चाहिँ ठिक भइसकेको छ र मुरलीवाले हौसलाजीलाई चाहिँ होस आइसकेको छ, एकदमै राम्रो अवस्थामा हुनुहुन्छ। र अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि पनि भेटौँला। र जतिजनाले पनि मेरो भिडियो अथवा मुरलीवाले हौसलाजीको चाहिँ भिडियो हेरेर चाहिँ सर्प समाउने कोसिस गर्नुहुन्छ, त्यस्तो काम कसैले पनि नगर्नु होला। यो चाहिँ।